लास्ट क्लासमा हामीहरूले क्वेसन नम्बर 11सम्म गरेका थियौँ। क्वेसन नम्बर 11सम्म गरेका थियौँ। आज नेक्स्ट सेगमेन्ट छ हामीहरूको क्रिटिकल एनालाइसिस क्वेसन भनेर छ, प्रब्लम सल्भिङ अथवा क्रिटिकल एनालाइसिस भनेर छ। अब क्वेसन नम्बर 12 चाहिँ हामीहरूको फोरकास्टिङतिरको भयो। क्वेसन नम्बर 13देखि स्टार्ट गरौँ है त। आज क्लासमा क्वेसन नम्बर 13देखि हेरौँ। ल, यो क्वेसन कपी गरिहाल्छु। ओके, क्वेसन अलिकति ठुलै छ। ल, क्वेसन हेरौँ। क्वेसनमा चाहिँ के इन्फर्मेसनहरू दिएको छ। The sales of cosmetic in department स्टोरको चाहिँ हामीलाई केही दिएको छ र यहाँ केही इम्पोर्टेन्ट कुराहरू चाहिँ म हाइलाइट गरिदिन्छु है। जस्तै estimated average 2.5% annual, 2% annually through 2003 भनेर सोध्छ। अर्को भनेको चाहिँ यहाँ इक्वेसनहरू दिएको छ, क्वान्टिटीको इक्वेसन एउटा दिएको छ हामीहरूको र एउटा इक्वेसन यहाँ दिएको छ। अभियसली पी भन्ने बित्तिकै हामीहरूको प्राइससँग रिलेटेड होला, ए भनेको एडभर्टिजमेन्टसँग रिलेटेड होला, क्यु is a quantity, यो क्यु भनेको चाहिँ हाम्रो डिमान्ड फङ्सन भइहाल्यो, पी भनेको प्राइस पर युनिट भयो, A for advertisement per unit यहाँदेखि हामीलाई चाहिन्छ है त। र एबिसिडी गरेर क्वेसन दिएको छ। इच इन्डिभिजुअललाई चाहिँ हामीहरू हेरौँला। अहिले चाहिँ म जान्छु क्वेसन नम्बर 13को चाहिँ हेयर गिभनतिर लेख्नतिर लाग्छु है त। ओके, यहाँ हामीहरूलाई ग्रोथ दिएको छ 2.5% दिएको छ। त्यसैले सोल्युसन, क्वेसन अलि लामो छ, अब लङ क्वेसनहरूको त्यस्तै हो, क्वेसनहरू लामो हुन्छ, आत्तिनु चाहिँ पर्दैन। Solution here given के दिएको छ त? एस्टिमेटेड हामीहरूको लङ रन ग्रोथ कति छ त? लङ रन ग्रोथ कति छ त? 2.50% छ। त्यस्तै गरेर दुईवटा इक्वेसन दिएको छ, क्वान्टिटी डिमान्ड फङ्सन दिएको छ। डिमान्ड फङ्सन क्यू बराबर के छ हामीहरूको? 19888 minus 0.57, equation first मान्न सक्छु यसलाई मैले। र पी भन्न बित्तिकै यो केसँग रिलेटेड छ त भन्नुहोस् त? प्राइससँग रिलेटेड छ है त, प्राइससँग रिलेटेड छ किनभने यहाँ प्राइस छ है। अर्को छ डिमान्ड फङ्सन, हामीहरूको डिमान्ड फङ्सन क्यू बराबर छ 19888 plus 0.319 A छ। यसलाई मैले इक्वेसन सेकेन्ड माने। यो केसँग रिलेटेड छ भन्नुहोस् त? यो ए आएको छ भनेपछि अभियसली यो हामीहरूको एडभर्टिजमेन्टसँग रिलेटेड होला, एडभर्टिजमेन्टसँग रिलेटेड छ भन्ने बुझ्नु पऱ्यो है त। क्वेसनले भनेको पनि छ, क्वेसनले भनेको पनि छ। र अब म जान्छु क्वेसन नम्बर एमा। यति लामो क्वेसनको चाहिँ यति धेरै कुरा सोधेको छ, तर चाहिने कुरा हामीहरूको यहाँ ग्रोथ, एभरेज ग्रोथ यति छ, इन्डस्ट्रीको लङ टर्म ग्रोथ भनेको यति छ 2.5%। त्यसपछि अरू केही पनि हेर्नु परेन। र डिमान्ड इक्वेसन हेर्छौँ हामीहरूले। र पी क्यू भनेको demand function of the product भन्ने भइहाल्यो, पी भनेको प्राइस भयो, ए भनेको एडभर्टिजमेन्ट भन्ने कुरा क्वेसनले भनिदिएकै छ। त्यसपछि म जान्छु सिधै एमा, एलाई हेर्छु है त। The company decided to invest एक हजार, दस लाख, 10 लाख, 50 लाख रुपिस है त। Company decide to invest 50 lakh in advertisement product in 2015. The estimated sales of the product and advertising elasticity for 2015 भनेर सोधिरहेको छ हामीहरूलाई। ओके, हामीहरूको यहाँ ए को भ्यालु चाहिँ आयो है त। यहाँबाट के आयो त भन्दाखेरि चाहिँ हामीहरूको ए को भ्यालु चाहिँ आयो। ए को भ्यालु कति छ त? ए को भ्यालु कति राख्ने भनेको छ त हामीहरूको? 50 लाख रुपिस राख्नुहोस्, अथवा 5 मिलियन अथवा 50 लाख 2015मा। ओके, ठिक छ। म एलाई हेर्दैछु है त। हामीहरूको एडभर्टिजमेन्ट हामीहरूको एक्सपेन्डिचर ए बराबर कति छ भन्नुहोस् त? इन 2015 है, 2015 पनि लेख्नुहोस्। इन 2015 ए बराबर कति छ भन्नुहोस् त? रु 50 लाख छ है त। यो क्वेसनले दिएको छ। ए को भ्यालु आइसक्यो। अब यो कुरा putting the value of A in equation second है त, इक्वेसन सेकेन्डमा राख्छु। We get जस्तै क्यू बराबर के छ हामीहरूको? 19888 plus 0.319 A हो नि त। अब यसमा म के गरिदिन्छु त? क्वेसनले हामीलाई भनेको छ 2015मा हामीले कति गर्छौँ त? 50 लाख बराबरको चाहिँ सेल्स एडभर्टिजमेन्टमा पैसा लगाउँछ भने चाहिँ एडभर्टिजमेन्टको पैसा आइसक्यो। र निकाल्नुहोस् कति आउँछ यो टोटल 161444448 भनेको, ओके, भनेको 16,14,888 आउँदो रहेछ। क्वान्टिटी चाहिँ यति बेच्नुपर्ने रहेछ। क्वान्टिटी कति बेच्नुपर्ने रहेछ त? एडभर्टिजमेन्टको भ्यालु राखिसकेपछि चाहिँ हाम्रो एउटा कुनै भ्यालु आएको छ। ओके, एउटा इक्वेसन क्वान्टिटी त निकाल्यौँ र डिक्यु बाई हामीहरूले चाहिँ अब इलास्टिसिटीको साइडमा पनि जाउँ। हामीहरूको इलास्टिसिटी के छ त? Advertisement elasticity of demand फङ्सन के हो भन्नुहोस् त? यसलाई इएले हामीले लेख्न सक्छौँ। यसको फङ्सन के हो? DQ by DA है त। क्वान्टिटी चेन्ज के को अगेन्स्टमा हुन्छ त? एडभर्टिजमेन्टको अगेन्स्टमा हुन्छ। इन्टु ए बाई क्यू गर्न सक्छौँ। Now dQ by DA, यो पार्ट मात्रै लिएँ है मैले, यो पार्ट मात्रै लिएँ, यस मात्रै निकालौँ, यति मात्रै निकाल्ने कोसिस गरौँ। यो त निकाल्न सकिहालिन्छ। एडभर्टिजमेन्ट दिएकै छ, कति दिएको छ हामीहरूलाई क्वेसनले? दिएकै छ। क्यू कति दिएको छ? भर्खरै निकालिसक्यौँ। अब डिक्यू बाई डिए मात्रै चाहियो हामीहरूलाई। डिक्यू बाई डिए, डिक्यू कति इक्वेसन कति छ? 19888 minus zero point sorry plus 0.31। हजुर, नराख्ने, इक्वेसन राख्ने जहिले पनि डिक्यू बाई डिएमा छ। हजुर, निकालेको भ्यालु नराख्ने के, इक्वेसन राख्ने। डिक्यू बाई डिए डेरिभेटिभ गर्ने के, डिक्यू बाई डिएको डेरिभेटिभ गर्ने, इक्वेसनको डेरिभेटिभ निकाल्नुहोस् न। यो चाहिने भएर सुरुमा निकालिहालेको मैले। यो र हाम्रो फर्मुला यो dQ by dA into A by Q भन्ने हो। ए क्वेसनले दिएको छ, क्यू निकालेको के इक्वेसनमा राखेर। अब डिक्यू बाई डिए एकैचोटि निकाल्ने भनेको डेरिभेटिभ युज गर्ने। डेरिभेटिभ के छ हामीहरूको फर्मुला के छ? 19888 plus 0.319, 0.3319 A छ, के छ त? ए छ, बाई डिए गर्ने। योभन्दा अगाडिको गरे पनि त्यही होइन त? ल, अब कन्सटेन्ट छ भने बाहिर निस्किहाल्छ होइन, कन्सटेन्ट त डेरिभेटिभ गर्ने बित्तिकै जिरो भइहाल्छ, कन्सटेन्टको कुनै अर्थ छैन। D by dA plus 0.139 into dA by dA हुन्छ। ओके, कन्सटेन्टको जहिले पनि भ्यालु कति हुन्छ? जिरो हुन्छ र 0.319 इन्टु 1 हुन्छ र यो बराबर आउँछ 0.319 आयो। ओके, अब हामी के गर्न सक्छौँ त? सबै कुरा आइसक्यो। अब हामीको सबै कुरा आइसकेपछि चाहिँ अब निकाल्न सक्छौँ। अब म यही कुरा चाहिँ फेरि यहाँ लेख्छु है त। यो कुरा थपाउनु पर्यो सुरुमा, हाम्रो इलास्टिसिटी अफ एडभर्टिजमेन्टको फर्मुला के थपाउनु पर्यो? dQ by dA into A by Q। क्वेसनले ए दिएको छ भनेपछि क्यू निकाल्न सकिन्छ इक्वेसन राखेर, अनि डिक्यू बाई डिएको डेरिभेटिभ गर्ने, जुन भ्यालु आउँछ त्यो यहाँ भ्यालु पुट गर्ने। यही गरेको होइन त? क्वेसन नम्बर 1 देखि नै यही गरिरहेको छौँ। ल, प्र्याक्टिस गर्नु पर्यो है, प्र्याक्टिस भएको छैन। देयरफोर फेरि म इक्वेसन लेख्छु, एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड के हो फर्मुला? इए बराबर फर्मुला के हो? इए बराबर फर्मुला के हो? हो, dQ by dA into A by Q। अब सबै आयो। डिक्यू बाई डिए कति छ? डिक्यू बाई डिए कति छ? 0.193 छ। इन्टु ए कति छ? ए क्वेसनले दिएको छ, हामीले निकाल्नु परेन, 50 लाख भनेर क्वेसनले दिएकै छ। त्यसको अगेन्स्टमा क्यू निकालेको कति हो? 16,000, 1400, 888। ल निकाल्नुहोस्, 0.99। र हामीले थ्योरिटिकल क्लास पढ्दाखेरि नै के भनेका थियौँ? एडभर्टिजमेन्टको प्राय हाम्रो एन्सर केमा आउनुपर्छ? पोजिटिभमा आउनुपर्छ, किनभने चाहिँ एड रन गऱ्यौँ भनेपछि चाहिँ हामीहरूको चाहिँ इलास्टिसिटीमा पोजिटिभ इफेक्ट पर्छ होइन। थ्योरिटिकल्ली पढ्दाखेरि चाहिँ जहिले पनि ए चाहिँ आउन त जे पनि आउन सक्छ, तर उद्देश्य हाम्रो के हो त? पोजिटिभ आओस्, इलास्टिक होस् भन्ने हो। ल ठिक छ, यो भयो question number A. Question number A सकिन्छ गर्न? मजाले सकिन्छ। अब बीमा जान्छु म, अब बीमा जान्छु। बीमा सोध्छ, म कपी गरिहाल्छु है सबै। अब बीमा जान्छु र बीमा भन्छ क्वेसनले हामीहरूलाई, assume that the price is set at rupees 100 per unit to match the price of the competing brand. Okay, price कति सेट गरिन्छ प्रोडक्टको? 100 रुपियाँ सेट गरिन्छ। Solution here given, solution here given, solution here given, solution here given. Price कति छ त हामीहरूको? प्राइस पी कति छ त? 100 रुपिस छ। ओके, म्याच गराउनलाई होला, जेसुकै रिजन होस्। अब यो 100 रुपियाँवालालाई चाहिँ यसलाई चाहिँ हामीले हाम्रो डिमान्ड फङ्सनमा राख्यौँ भनेपछि के आउँछ? क्वान्टिटी आउँछ, क्वान्टिटी आउँछ, मजाले आउँछ। ल त्यसो भएपछि अघि जस्तै लेख्नुहोस्, putting the value of price in equation first है त, इक्वेसन फर्स्ट we get के छ? क्वान्टिटी बराबर छ 19888 minus 0.57 P, यही हो। ल 19888 minus 0.57 into 100 कति एन्सर आउँछ? 19,831 एन्सर आउँछ। ओके, जब हाम्रो प्राइस 100 हुन्छ, जब हाम्रो प्राइस 100 हुन्छ, क्वान्टिटी कति बिक्री हुँदो रहेछ त? 19,831वटा क्वान्टिटी बिक्री हुँदो रहेछ। यो त कुनै ठुलो कुरो भएन। अब फेरि हाम्रो इलास्टिसिटीको फर्मुला सम्झिनुहोस्। फर्मुला के हो त? dQ by dP into P into Q हो। भनेपछि यसको पनि डिपी बाई डिक्यू पनि निकाल्नु पऱ्यो कि परेन? Again we know that के छ त? किन गरेको? हामीलाई फर्मुला थाहा छ नि त। DQ by DP, DQ Q कतिको फर्मुला के हो त? पीको अगेन्स्टमा के फर्मुला? 988 minus 0.57 P हो बाई डिक्यू, सरी डिपी नलेख्ने, गर न हिसाब गर न। 19888 D by DP minus 0.57 कन्सटेन्टलाई बाहिर फालिदिउँ, डिपी बाई डिपी। कन्सटेन्ट जहिले पनि के हुन्छ? हामीले डेरिभेटिभ क्लासमा के भनेको थियौँ? Constant is always equal to 0। DP by DP भएपछि जहिले पनि कति हुन्छ? 1 हुन्छ भनेको थियौँ। 1 बराबर 0.57 केमा? नेगेटिभमा। जहिले पनि प्राइस इलास्टिसिटीको डिमान्डको एन्सर केमा आउँछ? नेगेटिभमै आउँछ। जहिले पनि के हुन्छ त? इन्भर्स रिलेसन भएको कारणले गर्दाखेरि यसको एन्सर नेगेटिभमै आउँछ। यो हामीलाई सबैलाई थाहा भएकै कुरा हो। ल, यति भइसकेपछि चाहिँ अब मैले चाहिँ नाउ अब म के गर्न सक्छु त? अब हाम्रो ओरिजिनल इक्वेसनमा फर्मुला राख्न सक्छु, मजाले सक्छु। नाउ अब डाइरेक्ट लेखेँ है त, इपी बराबर हाम्रो फर्मुला के हो भन्नुहोस् त? इपी बराबर DQ by DP into P by Q हो। अघि हामीले यो क्वेसनले चाहिँ हामीलाई पी दिएको बेलामा हामीले क्यू निकाल्यौँ डिमान्ड फङ्सनमा राखेर, अनि डिपी बाई डिक्यू पनि निकाल्यौँ। किन गरेको भन्दाखेरि चाहिँ इक्वेसनमा चाहिने भएकोले गर्दाखेरि गरेको, यत्तिकै गरेको होइन है त। यो पनि बुझ्नु पऱ्यो। डिपी बाई डी कति छ? 0.57 छ, इन्टु पी कति छ? 100 रुपियाँको क्वेसनले दिएकै हो, र त्यसको अगेन्स्टमा क्वान्टिटी कति आएको थियो? 19,831 आएको थियो। एन्सर कति आउँछ निकाल्नुहोस्, 0.00287। अब प्राइस इलास्टिसिटीमा मैले तपाईँहरूलाई भन्दै आएको कुरा के हो भन्दाखेरि चाहिँ प्राइस इलास्टिसिटीमा तपाईँहरूलाई मैले के भनेको छु? प्राइस इलास्टिसिटीमा तपाईँको एक्सट्रिम केस बिर्सिदिनुहोस्, इन्फिनिटी र जिरो केस बिर्सिदिनुहोस्। यो प्र्याक्टिकल पोसिबल छैन, यो कुराहरू सोध्दैन। सोध्ने भनेको तपाईँको चाहिँ equal to 1, unitary elastic, greater than 1, relatively elastic, less than 1, तपाईँको रिलेटिभली इनइलास्टिक। तपाईँको एन्सर के आएको छ? ग्रेटर देन 1 आएको छ, लेस देन 1। माइनसको कुरा छोडिदिनु, माइनसको त कुरै आउन्न के। प्राइस इलास्टिसिटीमा एन्सर माइनसै हुन्छ, माइनसको कुरा नगर्नु। मैले के भन्दैछु? इन्फिनिटीदेखि जिरोको बिचमा हुन्छ, plus less than -1, 1, वानभन्दा ठुलो र वानभन्दा सानो मात्रै। माइनसको कुरा नगर्नु, सबै माइनसमै हुन्छ, किनभने इन्भर्स रिलेसन भइसकेपछि माइनसमै आउँछ, माइनसको कुरै नगर्नुहोस्। लस हामीले एकाउन्टमा हिसाब गर्दाखेरि लसको हिसाब गर्दाखेरि माइनस माइनस भनिराख्नुपर्छ र लस भने सक्यो त, सक्यो, सबै माइनसमै हुन्छ। लस भनिसकेपछि माइनस माइनस भनिराख्नु पर्दैन। रिलेटिभली इनइलास्टिक भयो, रिलेटिभली इनइलास्टिक भयो, के भयो त यो? रिलेटिभली इनइलास्टिक भयो। हुन सोध्न त सोधेको छैन, तर आफूले चाहिँ यसको अनि प्रत्येक एटलिस्ट प्राइस इलास्टिसिटीको हिसाब गर्दाखेरि चाहिँ तपाईँले ग्राफ बनाउनुहोस्, इलास्टिक हो कि इलास्टिक हो कि के हो त्यो तपाईँले चाहिँ आफैले आफूलाई सोध्नुहोस्। ल, त्यतिको एन्सर दिन सक्नुहुन्छ भने चाहिँ बुझ्नु भएको छ भने। ल, ओके, सीमा जान्छु म, अब सीमा जान्छु। Suppose that the company aggressively follow price cutting strategy to increase its market share in the comprehensive to rival the product, rival firm and determine the price 90 per unit for 225. Okay, अब यहाँ के गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो प्राइस पहिला कति थियो? प्राइस हामीहरूको पहिला कति थियो त? 100 थियो है त। हुन त त्यो पहिला प्राइस हामीहरूको कति थियो? 100 थियो। यसलाई हामीले यहाँ क्वेसनले पनि भन्छ, कम्पिटिसन एकदमै एग्रेसिभली गर्दाखेरि प्राइस हामीले घटायौँ भनिरहेको छ। अनि घटाएर कति पुगाएको छौँ त? 90 पुगाएको छौँ। ओके, त्यसो डिमान्ड फङ्सनले के भन्छ त? क्वान्टिटी बराबर के हुन्छ त हामीहरूको? 19888 माइनस 0.57 P हो। यो त हाम्रो सबैलाई थाहा भएको कुरा हो। 19888 माइनस 0.57 इन्टु 90 गर्नुहोस्, कति क्वान्टिटी बेच्न सकियो? 19,836.70 बेच्न सकियो। ओके, यहाँसम्म बुझिन्छ। ओके, यहाँ चाहिँ रेभेन्यूको कुरा पनि गर्छ, टोटल सेल्स। ओके, यो क्वान्टिटीलाई सेल्स पनि भन्न सक्छौँ है त, किन क्वेसनले के सोधेको छ? डिमान्ड नसोधेर सेल्स सोधेको छ। डिमान्ड भन्नु र सेल्स भन्नु एउटै कुरा हो। र त्यो सँगसँगै हामीहरूलाई अर्को कुरा सोधेको छ, टोटल रेभेन्यू पनि सोधेको छ। टोटल रेभेन्यू भन्ने कुरा त हामीले च्याप्टर 1 देखि नै पढ्दै आएको के हो? Price into quantity. Price भन्ने कुरा हामीले 90 राखेका छौँ, क्वान्टिटी भन्नेले भर्खरै निकाल्यौँ 90,836.70 गर्नुहोस्, 17,853। यसरी नभन न केटोस्, यसरी भन न 17,85,303 भन के। ल, ओके, अब के भन्छ हामीहरू 17,85,000 आयो होइन, 303 आयो। ओके, अब यो माथिको गुड्स भन्ने कुरा जुन इलास्टिसिटी आएको छ त्यो कस्तो खालको इलास्टिसिटी हो? माथि र तलको सबै एउटै कुरा त हो नि, एउटै गुड्स त हो नि होइन। इलास्टिक गुडलाई मैले के भनेको छु? इनइलास्टिक गुडलाई, इनइलास्टिक गुड्सको केसमा हामीहरूले टोटल रेभेन्यू बढाउन चाह्यौँ भनेपछि, टोटल रेभेन्यू बढाउनु पर्ने छ भनेपछि प्राइस के गर्नुपर्छ भनेर पढेका थियौँ हामीले। थ्योरिटिकली के भनेर पढेका थियौँ? इनइलास्टिक गुडमा टेबल हेर्नुहोस्, टेबल हेरेर भन्नुहोस्। हो, यहाँ स्ट्राटेजी जस्तो यहाँ त घटाइरहेछ, यो ठिक भयो त? यो ठिक भयो त? जुन चिजको नुन, तपाईँले नुन बेच्न हिँडिराख्नु भएको छ, तपाईँले चाहिँ प्राइस घटाएर हुन्छ र? तपाईँले प्राइस घटाएपछि तपाईँको नुन बढी बिक्री हुने हो र? तपाईँको मेडिसिन त मेडिसिन तपाईँ बेच्नुहुन्छ, तपाईँले मेडिसिनको प्राइस घटाएर तपाईँको बढी बिक्री हुने हो र? जुन प्रोडक्टको रिलेसन के छ, डिमान्डसँग रिलेसन के छ भन्दाखेरि चाहिँ इनइलास्टिक छ, प्राइससँग कुनै मतलबै छैन, प्राइसले खासै फरक पर्दैन भनिसकेपछि तपाईँले प्राइस घटाएर, तपाईँ प्राइस घटाउनु बित्तिकै तपाईँको रेभेन्यू घट्छ के, रेभेन्यू घट्छ। कस्तो गुड्सको लागि? इनइलास्टिक गुडको लागि। इनइलास्टिक गुडको लागि ग्राफ बनाएको होइन हामीहरूले, यसरी हेर्नुहोस् त, ग्राफ बनाएको हो कि होइन? इनइलास्टिक गुड कस्तो हुन्छ? मैले 45 डिग्रीमा तान्दाखेरि युनिटरी हुन्छ, रिलेटिभली इलास्टिक यस्तो हुन्छ र अनइलास्टिक कस्तो हुन्छ? यस्तो हुन्छ भनेर भनेको थिएँ। यस्तो हुन्छ नि होइन? माथि गुड्स हामीलाई थाहा पाइसकेको छौँ, गुड्स यस्तो खालको छ। अब यो गुडको चाहिँ मैले चाहिँ प्राइस के गरिदिएँ त? पहिला प्राइस कति थियो त? यति थियो। अब मैले के गरिदिएँ त? प्राइस के गरिदिएँ त? बढाइदिएँ अथवा घटाइदिएँ। हेर्नुहोस् है, तपाईँले के गरिदिनु भयो त? पहिला प्राइस यति थियो, क्वान्टिटी यति बिक्री हुन्थ्यो। अब तपाईँले के गरिदिनु भयो त? प्राइस सरी यति बिक्री हुन्थ्यो। अब तपाईँले के गरिदिनु भयो त? प्राइस के गरिदिनु भयो त? घटाइदिनु भयो, घटाइदिनु भयो। हेर्नुहोस् त, यति धेरै घटाउनु भयो। यो त ठुलो छ नि त रेखा होइन, थोरै मात्रै के हुन्छ? क्वान्टिटी बढ्छ भनेपछि इनइलास्टिक छ नि त, इनइलास्टिक छ नि त। तपाईँले प्राइस बढाएर खासै असर पर्ने होइन, तपाईँले चाहिँ आफ्नो रेभेन्यू बढाउनु छ भनेपछि तपाईँले चाहिँ प्राइस घटाउने होइन, प्राइस बढाउनुपर्छ। अलिकति प्राइस बढाउनुहोस् त, तपाईँको रेभेन्यू के भएछ? कलेक्ट भइहाल्छ। रेभेन्यू के हुन्छ? कलेक्ट हुन्छ। यहाँ के सोध्छ? What will the effect on sales and total revenue भनेर सोधिरहेको छ। Also comment on the effect of the strategy with the proper reason भनिरहेको छ। In inelastic item the firm should increase the price to increase its total revenue. बुझिन्छ? यति लेखे पुगिन्छ। अब यसरी चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ प्राइस घटाउँदाखेरि चाहिँ यसरी प्राइस घटाउनु भनेको this is not right choice, किनभने तपाईँले प्राइस घटाउँदाखेरि तपाईँको टोटल रेभेन्यू पनि के हुन्छ? घटेर जान्छ। र टोटल रेभेन्यू घट्छ किनभने चाहिँ तपाईँको क्वान्टिटी बढ्दैन नि त। क्वान्टिटी किन बढ्दैन भन्दाखेरि तपाईँको गुड्स के हो त? इनइलास्टिक गुड हो। तपाईँले प्राइस बढाउने र घटाउने कारणले गर्दाखेरि तपाईँको क्वान्टिटी बढी बिक्री हुने भन्ने छैन, इनइलास्टिक आइटम हो। The firm should increase the price to increase its total revenue भनेर लास्ट क्लासमा हामीले टेबल बनाएर एकदम मैले तपाईँलाई बुझाइदिएको थिएँ, त्यसकै बेसिसमा तपाईँले एन्सर लेख्न सक्नुहुन्छ है त। अब म जान्छु यसको डी छ कि छैन। ओके, यो ठिक, यो यसलाई एकैछिन होल्ड गर्नुहोस् है त, यो पढेकै छैनौँ हामीहरूले। रिग्रेसन मेथड यो भनेको चाहिँ फोरकास्टिङको कुरा हो, यो अहिले पर्दैन है, यो अहिले पर्दैन किन इक्जाममा आएको क्वेसनले गर्दाखेरि चाहिँ यहाँ राखिदिएको छ, तर यसरी यसो सोध्न मिलेन है त, हामीले पढेकै छैनौँ, नपढेको कुरा। अब जान्छु नेक्स्ट क्वेसनमा। Question number 14, Samsung Electronics manufacturing and sales LCD monitor, the current price of the monitor is यति। ओके, दिएका कुराहरू लेखिहाल्यो। करेन्ट प्राइस कति छ हामीहरूको? करेन्ट प्राइस छ हामीहरूको 5000 र क्वान्टिटी सोल्ड छ 1000 per unit. The company believe that the price elasticity demand is okay, ठिक छ, and company decide to increase sales to decide to increase the price to 6। Okay, यहाँ दुईवटा प्राइस दिएको छ, अहिलेको करेन्ट प्राइस दिएको छ र फ्युचर प्राइस हामीलाई दिएको छ। करेन्ट प्राइसलाई हामीहरूले के भन्न सक्छौँ त? हामीहरूले करेन्ट प्राइसलाई चाहिँ सोलुसन here given भनेर लेखेर के भन्न सक्छौँ त? करेन्ट प्राइस भनेर लेख्न सक्छौँ है त। करेन्ट प्राइस भनेर लेख्न सक्छौँ। यसलाई मैले पी मानिदिएँ है त, पी मानिदिएँ, that is 5000 र क्वान्टिटी सोल्ड अथवा क्वान्टिटी सोल्ड है त। अर्को छ क्वान्टिटी सोल्ड, क्यू कति छ हामीहरूको? 1000वटा युनिट। अब के छ भन्दाखेरि चाहिँ अब हामीहरूको अर्को कुरा भनेको चाहिँ प्राइस इलास्टिसिटी कति छ त? प्राइस इलास्टिसिटी कति छ त हामीहरूको? प्राइस इलास्टिसिटी इपी बराबर छ हामीहरूको -1.50 छ। र अर्को वर्ष अब हामीले प्राइस इन्क्रिज गर्दैछौँ, करेन्ट प्राइस पछि हामीहरूको चाहिँ फाइनल प्राइस लेखेँ मैले, फाइनल प्राइस भनेर लेखेँ, यसलाई मैले P1ले इन्डिकेट गरिरहेको छु। र अब हामी प्राइस बढाएर कति पुगाउँदैछौँ त? 6000 रुपियाँ पुगाउँदैछौँ। ओके, पहिला हामीहरूको इनिसियल प्राइस 5000 थियो, यसलाई बढाएर चाहिँ 6000 पुगाउँदैछौँ। क्वान्टिटी यति सेल गरेका छौँ र डिमान्ड यति छ। ओके, यहाँसम्म क्वेसनले दिएको छ, यति कुरा दिएको छ। अब क्वेसनले भन्छ हामीहरूलाई, अब क्वेसनले भन्छ, अब यहाँ एउटा कुरा छुट्यो है त, एउटा कुरा छुट्यो।
एउटा कुरा के छुट्यो भन्दाखेरि चाहिँ final quantity छुट्यो। चारवटा कुरामा एउटा कुरा छुटेछ भनेपछि यो कुरा पनि यो दिने बित्तिकै त हाम्रो फर्मुला मध्ये एउटा कुरा छुटेको छ भने निकाल्नु पर्यो भनेर हो। यो कुरा हामीलाई क्वेसन नम्बर एमा सोधेकै छ, how many monitors in the new भनेर। यो क्वेसन नम्बर ए को एन्सर निकाल्नु पर्यो। अब बाई फर्मुला हामीलाई के थाहा छ त? बाई फर्मुला हामीलाई के थाहा छ त? यो क्वेसन हामीले अगाडि पनि गरिसकेका छौँ, त्यसैले चाहिँ यसमा नयाँ कुरा केही पनि छैन। इपी बराबर कति छ हामीहरूको? इपी बराबर छ हामीहरूको -1.50 हो। इपीको फर्मुला भन्नुहोस् मलाई, delta Q by delta P into P by Q बराबर 1.50 नेगेटिभ हो। ओके, अब हामीहरूलाई डेल्टा पी भनेको के हो त? डेल्टा पी भनेको P1 minus P हो, डेल्टा क्यू भनेको Q1 minus Q हो, इन्टु पी बाई क्यू हो। हो हजुर, यहाँ तपाईँहरूलाई भन्दाखेरि चाहिँ मिस्टेक भएछ, बोल्दाखेरि चाहिँ ठिकै बोलेछु। डेल्टा माथि छ भनेपछि त माथि नै हुनु पऱ्यो नि होइन। Q1 minus Q by P1 minus P into P by Q बराबर 1.50 नेगेटिभ। ओके, यसको भ्यालु पुट गर्न सकिन्छ, मजाले सकिन्छ। Q1 कति छ क्वेसनले दिएको, निकाल्नै पर्नेछ। Q1 को Q1 राख्नुहोस्। Q कति दिएको छ? 1000 दिएको छ, 1000 राख्नुहोस्। P1 कति दिएको छ? 6000 दिएको छ, 6000 राख्नुहोस्। P 5000 दिएको छ, 5000 राख्नुहोस्। P दिएको छ 5000। किन मैले P1 र P2 नलिएको भन्नुहोस् त? किनभने हामीले त फर्मुला चाहिँ यसरी पढेका छौँ नि त होइन, यसरी पढेका छौँ नि त, P र Q भनेर पढिरहेछौँ। अब यहाँ फेरि P1 राखेपछि फेरि यहाँ P को ठाउँमा P1 राख्नुपर्छ, फेरि P2 राख्नुपर्छ, कन्फ्युजन हुन्छ भनेर P र P1 लिएर गरिरहेको छु है त। यो तपाईँले बुझिहाल्नुहुन्छ। र Q कति छ हामीहरूको? 1000 छ, बराबर कति हो त? 1.50 हो। ल, यसलाई अलिकति सानो बनाऊ। Q1 minus 1000 divided by 6000 minus 5000 गर्दाखेरि कति हुन्छ? यो पनि 1000 हुन्छ। यो कति छ? 1000 छ इन्टु 5, 5 हुन्छ, बराबर 1.50 नेगेटिभ। अब यो 5 1 5, 5 2 जा 10, यो 200 आउँछ, ठिक छ। Or Q minus 1000 by 200 बराबर 1.50, अर यो Q1 है, Q1 minus 1000 बराबर 1.50 इन्टु 200 गर्नुहोस्। अर Q1 बराबर यो इक्वल टु 900 त 1000 प्लस हुन्छ, प्लस यो कति हुन्छ? 300, 300 नेगेटिभ नै यो छ भनेपछि Q1 बराबर कति आउँछ त? 700 आउँछ, युनिट्स आउँछ है त। एन्सर चाहिँ युनिटमा लेख्नु पर्यो। यही हो, केही छैन। यो क्वेसन नम्बर 2 कि कतिमा पनि गरेकै कुरा हो। ल, अब टाइममा आउने, यो क्लासमा आउने टाइम ढिलो आउने अनि यताउता गर्न भन्नु के पनि गर्न सकिन्छ। छुट्यो भने रेकर्डिङमा हेर्ने अथवा मेरो नोट्स आज आइहाल्छ, त्यसमा नोटमा हेर्ने। ल, बीमा जान्छु है त म। बीमा छ what will be the effect on total revenue due to increase in price. Price त इन्क्रिज भएको छ नि होइन, बीमा सोध्छ total revenue after increase in price. Price हामीले कतिले बढाएको हो? 1000 रुपियाँले बढाएको थियौँ होइन, अघि 1000 त कहाँ देखिरहेको थियो, 1000 रुपियाँले बढाएको छ प्राइस, 5000देखि 6000 बढाएको छ। यसले गर्दा टोटल रेभेन्यू कस्तो खालको इम्प्याक्ट पर्छ भन्ने कुरा हो। ल निकालौँ। टोटल रेभेन्यूको फर्मुला त हामीलाई थाहा छ। टोटल रेभेन्यू बराबर P into Q अथवा P1 into Q1 गरौँ न, किन चेन्ज भइसकेको छ। P1 हाम्रो कति छ? हामीले 6000 बनाएको नयाँ प्राइस छ, अनि Q1 भर्खरै निकाल्यौँ 700, कति आउँछ एन्सर निकाल्नुहोस्। 42 लाख आउँछ, 42 लाख। दुइटै सोधेको छ र what will the effect on total revenue due to increase in price भनेर सोधेको छ। ओके, निकालिदिउँ न त होइन, एक्ज्याक्टली के सोधेको छ भनेर पनि थाहा छैन कि के इफेक्ट पर्छ भनेर सोधेको छ। दुइटा यस्तो खालको आयो भने दुइटा निकालिदिनुहोस् है। PR पनि निकालिदिनुहोस्, P into Q पनि निकालिदिनुहोस्। That is 5000 into कति हो? 1000 क्वान्टिटी हो नि, 1000 हो नि, 1000 त्यही त, 1000 भनेको 1000 त हो नि। 1000 गर्दा कति आउँछ त? कति 50 लाख हुन्छ। ओके, रेभेन्यू त घटेछ त हामीहरूको होइन, प्राइस बढाउँदाखेरि रेभेन्यू घटेछ हो, त्यसैले सोधेको रहेछ। यहाँ त्यो लेख्नु पऱ्यो नि त, यहाँ त्यसैले लेखौँ। अब टोटल रेभेन्यू त घटेको पो रहेछ त। टोटल रेभेन्यू डिक्रिज्ड बाई कतिले त? 54, 42 लाख 50 भनेपछि 8 लाख when price increased. भनेपछि यो गुड्स कस्तो खालको गुड्स रहेछ त? प्राइस बढाउँदाखेरि हाम्रो टोटल रेभेन्यू घट्यो, कस्तो खालको गुड्स रहेछ? कसरी इलास्टिक हुन्छ? इलास्टिक भएन, तिम्रो प्राइससँग प्राइस सेन्सिटिभ भनेको इलास्टिक। तिम्रो प्राइस बढाउँदाखेरि मान्छेले किन छोडे? रेभेन्यू घट्यो। टोटल रेभेन्यू बढाउनको लागि हामीले के गर्नु पर्यो? टोटल रेभेन्यू बढाउनको लागि के गर्नु पर्यो? प्राइस घटाउनु पर्ने थियो, किनभने यो इलास्टिक हो। इलास्टिक गुड भनेको कस्तो गुड्स?
तपाईँले चाहिँ प्राइस एकदम सेन्सिटिभ, प्राइसले चाहिँ म्याटर गर्छ तपाईँको। त्यो भनेको इलास्टिक्स गुड्स, प्राइस इलास्टिसिटीवाला गुड्सहरू, प्राइस इलास्टिसिटी अफ डिमान्डवाला गुडहरू, प्राइस इलास्टिसिटी बढी हुनु पर्यो। प्राइस 1 रुपियाँ पनि घटायो भने चाहिँ मान्छेहरू आउन छोड्छन्, रेभेन्यू घट्छ हामीहरूको। यो के रहेछ त? प्राइस इलास्टिक रहेछ, प्राइस इलास्टिक रहेछ, प्राइस इलास्टिक त रहेछ नि। 1.5 त छ त, क्वेसनले दिएको छ त, 1.5 त दिएकै छ त क्वेसनले। प्राइस एकभन्दा ठुलो आउनु भनेको प्राइस इलास्टिक भएन। प्राइस इलास्टिकलाई के गर्नुपर्छ? टोटल रेभेन्यू बढाउनलाई के गर्नुपर्छ? प्राइस घटाउनुपर्छ भनेर मैले टेबल बनाएर हिजो लेखेको थिएँ कि थिएन? त्यो एकछिन पढ्नु है राम्रोसँग, पढ्नु पनि पर्छ, न त थुप्रिँदै जान्छ र चेपिन्छ, त्यसले यही कुराले चेप्छ तपाईँहरूलाई। आए जस्तो पनि लाग्छ कि नआए जस्तो पनि। ओहो, ठिक छ, मिस्टेक गर्न पाइयो। अब हेर्नुहोस्, इलास्टिक गुडको लागि, इलास्टिक गुड भनेको के हो? इलास्टिक गुड भनेको तिनवटा चिजबाट डिफाइन गर्नु पर्यो, तपाईँलाई तिनवटा तरिकाबाट आउनुपर्छ। इलास्टिक गुड भने मैले, प्राइस इलास्टिसिटी अफ डिमान्ड भने मैले, त्यसको एन्सर इपी बराबर के हुनु पर्यो? ग्रेटर देन 1 हुनु पर्यो एउटा कुरा, त्यसको ग्राफ यस्तो खालको बन्छ भन्ने हुनु पर्यो, र प्राइस घटायो भने मात्रै टोटल रेभेन्यू गेन गर्न सकिन्छ भन्ने कुरा, यो तिनवटा कुरा दिमागमा छिर्नु पर्यो। एउटा ग्राफ, एउटा यो, एउटा यो कुरा। तपाईँको रिलेटिभली प्राइस इलास्टिक हुन्छ भनेपछि तपाईँको एन्सर के आउनुपर्छ त? 1 अथवा 1 भन्दा ठुलो आउनुपर्छ। जति 1 भन्दा ठुलो आयो त्यति नै तपाईँ के हुनुहुन्छ त? प्राइस सेन्सिटिभ हुनुहुन्छ। र प्राइस सेन्सिटिभमा प्राइस बढाउने बित्तिकै मान्छेहरू भाग्छन्, कस्टमरहरू भाग्छन्, बिक्री नै हुन्न। भनेपछि कसरी टोटल रेभेन्यू जेनेरेट गर्नु पर्यो भन्दा त्यो धेरै क्वान्टिटी बेचेर गर्नु पर्यो। प्राइस घटायो भने क्वान्टिटी बढी बिक्री हुन्छ अनि तपाईँलाई प्रोफिट हुन्छ। त्यही कुरा अपोजिट केमा लागु हुन्छ त भन्दाखेरि चाहिँ हामीहरूको price elasticity is less than 1 भयो भनेपछि चाहिँ त्यसको ग्राफ कस्तो बन्छ? यस्तो खालको ग्राफ बन्छ। यस्तो खासै फरक पर्दैन, तपाईँले धेरै बढायो भने थोरैले मात्रै चेन्जेस हुन्छ। भनिसकेपछि त्यो प्राइस इनलास्टिक गुड भयो, प्राइसले खासै म्याटर गर्दैन भने प्राइस बढाइदिनुहोस्, क्वान्टिटी त बढ्नेवाला कहिले पनि छँदै छैन र घट्नेवाला पनि छैन। तपाईँको नुनको पोकाको 50 रुपियाँ छ, अहिले 100 रुपियाँ बनायो भने कसैले किन छोड्छ र नुन महँगो भनेर किन छोड्दैन नि, हामी त्यत्तिकै खान्छौँ, 100 रुपियाँ होस् कि 200 रुपियाँ होस्, हामीलाई के मतलब। भनेपछि त्यस्तो अवस्थामा चाहिँ प्राइस घटायो भने त हामीलाई घाटा लाग्छ, त्यति बेला प्राइस बढाउनुपर्छ हामीहरूले। यो कुराहरू हामीहरूको डिस्कसनमा आएको छ है त, डिस्कसनमा आएको छ। ल, अब म जान्छु यसको whether the increase in price is desirable or not from the viewpoint of its effect on the sales and total revenue भन्ने कुरा छ। हुन त मैले भर्खरै गरिसकेँ, भर्खरै यो जुन चर्चा गरेको थियौँ हामीले त्यो सिकेँ हो, त्यो मिलाएर तपाईँले लेख्नु होला है त, मिलाएर लेख्नु होला, सकिहाल्नुहुन्छ कि लेखिदिउँ मैले, के गरिदिने? प्राइस के गर्नु हामीहरूको के छ प्राइस, अलिकति रिमार्क्स लेखिदिन्छु। प्राइस इलास्टिसिटी के छ? प्राइस इलास्टिसिटी बराबर कति छ? 1.5 छ। 1.5 छ भनेपछि यस्तो अवस्थामा प्राइस इन्क्रिज गर्नु भनेको not good, किन यो गरेर के हुन्छ? टोटल रेभेन्यू घट्छ। प्राइस यस्तो अवस्थामा के गर्नु पर्यो त? यही मिलाएर लेख्नु होला, गुड, टोटल रेभेन्यू के हुन्छ? इन्क्रिज हुन्छ। ओके, यति यही कुरा मिलाएर लेख्नु होला। ल, अब म जान्छु question number 15। Okay, suppose a college decide to raise the tuition fee from 3,000 per month to 4,000 per month of MBS level student. अब यो क्वेसन चाहिँ खास साँच्चैको इन्सिडेन्टबाट बनाएको हो यो क्वेसन चाहिँ है। एमबिएसको चाहिँ I think 2070तिरको कुरा हो। 2070तिर, 2070, 69 70तिर चाहिँ हामीहरूको एमबिएसको फी एक्चुअलमा कति थियो भन्दाखेरि चाहिँ 3000 रुपिस थियो, यति नै थियो फी। अनि त्यति बेला चाहिँ यो चाहिँ पर इयर है त, इयर सेमिस्टर भन्ने त्यति बेला थिँदै थिएन होइन, हामीहरूभन्दा एक दुई ब्याच अगाडिको कुरा हो यो चाहिँ। त्यति बेला चाहिँ एकदमै तालाबन्दी भयो, फी बढायो, 3000ले अलिक भ्याइन्न, वार्षिक फी चाहिँ 3000 होइन 4000 बनाउनुपर्छ भनेर फी बढाइयो। फी बढाइसकेपछि के भयो भन्दाखेरि चाहिँ लफडा भयो, तालाबन्दी कलेजहरूमा त्यो यस 2-3 महिना चाहिँ बन्द भएको थियो कलेजहरू चाहिँ लफडा भएर चाहिँ। अनि कति 4000 5000 कति बनाउने कुरा थियो, 5,500 बनाउने कुरा थियो, अनि पछि घटाएर चाहिँ 4000 बनाउने कुरा थियो। अनि फेरि उनीहरूले चाहिँ 3000 3200सम्म मात्रै बनाउनु मिल्छ, 200-300 भन्दा बढी बनाउनु मिल्दैन भन्ने खालको कुरा थियो। अनि त्यति बेला चाहिँ कलेजले चाहिँ अब त्यो बढाउनै सकेन कि, 3000को 3000बाट 3200 कति मात्रै भएको थियो होइन बढेर चाहिँ। अनि त्यो इयर चाहिँ यो क्वेसन आएको हो कि खास उनीहरूले एक्चुअली त बढाउन सकेन त्यो वर्ष, अर्को वर्ष बढ्यो, बढ्नलाई चाहिँ 4000 बन्यो, अनि त्यसपछि अर्को वर्ष 5500 भयो। म पढ्दाखेरि चाहिँ 5500 भयो है त 72मा। अनि त्यति बेलाको यो इन्सिडेन्ट हामीभन्दा एक दुई ब्याच सिनियर दाईहरूको कुराहरू चाहिँ सुन्दाखेरि चाहिँ मैले पनि सुनेको कुरा हो यो चाहिँ है।
अनि यो क्वेसन चाहिँ खासमा एक्चुअली चाहिँ 3000बाट बढाउन सकेन, 4000 बढाउन सकेन, तर इक्जाममा क्वेसन चाहिँ आयो, यही क्वेसन आयो क्या होइन, इकोनोमिक्समा चाहिँ यो क्वेसन हालेको हो क्या। हेरौँ है त, त्यति बेलाको स्टुडेन्टले एक्चुअलमा आन्दोलन गरेर त फी बढाउनु राम्रो हो कि होइन भन्ने कुराको डिसिसन दिएको थिएँ, तर इकोनोमिक्सको भाषामा चाहिँ कसरी चाहिँ क्वेसन सोधेको छ हेरौँ है। एकदम इन्ट्रेस्टिङ क्वेसन छ। ल यो क्वेसन चाहिँ हेरौँ। यो क्वेसन जन्मेकै यो आन्दोलनबाट जन्मेको क्वेसन हो। ल, the college decide to raise the tuition fee from 3000 per month छ, पर इयर थियो, इयरको कुरा हो यो चाहिँ, पर to 4000 per month or MBS student. Okay ठिक छ। Number of student getting admission is 500। The price elasticity of demand for the student is 0.20। Okay, price elasticity नै रहेछ 2 1 0.2 इज हामीहरूले भन्न सक्छौँ इलास्टिक नै छैन, लेस देन 1 छ, इनइलास्टिक छ। प्राइस चेन्जसँग अब खासै मतलब हुन्छ। ठ्याक्कै सबै क्वेसन एउटै छ कि, ठ्याक्कै क्वेसन एउटै छ कि सबै। ल ल ल ल एकछिन एकछिन, ज्ञान गुणका कुरा छोड एकछिन। ल अब यहाँ दिएका कुराहरू लेख्छु है त मैले सुरुमा। सोलुसन here given, तिमीलाई सिलेबसबाट आउने हो कि क्वेसन इक्जाममा सिलेबसबाटै आउँछ, बाहिरबाट आउन्न कि? ल यहाँ हामीहरूको के छ भन्दाखेरि चाहिँ फीको कुरा गरौँ सुरुमा। Initial tuition fee, initial tuition fee कति छ त? 3000 छ। त्यस्तै गरेर फाइनल ट्युसन फी P1 छ, 4000 छ। त्यस्तै गरेर नम्बर अफ स्टुडेन्ट होइन, इनिसियल स्टुडेन्ट कति छ त? इनिसियल 500 छ। फाइनल स्टुडेन्ट यो दिएको छैन। प्राइस इलास्टिसिटी कति छ त? प्राइस इलास्टिसिटी कति छ त? इपी बराबर 0.20, इपी बराबर 0.20 छ। यसरी लेखौँ है त। अब हामी के लेख्न सक्छौँ? According to price elasticity of demand, according to price elasticity of demand formula के हो? इपी बराबर delta Q by delta P into P by Q. EP बराबर के हो त? माइनस डेल्टा पी क्यू भनेको कति हो? Q1 minus Q by P1 minus P into P by Q हो। माइनस साइनको विचार गर्नु होला है त, माइनस साइन, किनभने चाहिँ प्राइस इलास्टिसिटी डिमान्ड भनेको इन्भर्स रिलेसन हुन्छ, क्वेसनले भनोस् नभनोस् माइनस आउँछ। हिसाब गर्दाखेरि माइनस राखेर गर्ने, बोल्दाखेरि मात्रै माइनस भन्ने होइन। यहाँ क्वेसनमा माइनस भनेको छैन, त्यसै मोडुलस लगाइहालेँ। क्वेसन अलिकति गाह्रो बनाउन खोजेको छ, विद्यार्थीले मिस्टेक गरून् भन्ने एक्सपेक्टेसन होला टिचरको पनि, किनभने त्यो वर्ष धेरै झगडा भएको थियो। ल भ्यालु राखौँ। इपी कति छ हामीहरूको? 0. अब 0.20 अथवा यसलाई यता मानिदिन्छु, यसलाई यता राखिदिन्छु मैले, यतालाई यो माइनसलाई यता ट्रान्सफर गरिदिन्छु, यता मलाई हिसाब गर्न सजिलो हुन्छ नि। Q1 कति छ हामीहरूको? Q1 निकाल्नु पर्ने छ। क्यू कति छ? 500। P1 कति छ? P1 छ 4000 माइनस 3000 इन्टु P कति छ? 3000। क्यू कति छ? 500। ओके, 0.20 Q1 minus 500 हजार, 3000 बाई 500, दुईवटा जिरो जिरो काट्यो, 5 6 जा 30, 0.20 इन्टु कति गरिदिउँ? 1000 गरिदिन्छु। यो 6 Q1 minus कति हुन्छ? 3000। यो कति आउँछ? 200, 200 आउँछ। यो यता जान्छ, कति हुन्छ? 3000 6 Q। Therefore 6 Q बराबर 3000। यो त माइनसमा छ नि, त्यसैले यो त माइनसै हुने भयो नि होइन। 3000 माइनस 200 घटाउनुहोस् त कति हुन्छ? 2800, 2800, 2800। Therefore Q बराबर 2800 बाई 6 गर्नुहोस्, कति आउँछ? क्वान्टिटी आउँछ 466.67। यसलाई राउन्ड अप गरेर 467 बनाइदिनुहोस्। क्वान्टिटी हाफ नलेख्नुहोस्, फुल बनाइदिनुहोस्। ल सक्यो, ल यो त सक्यो। ओके, यति नै हो, अघिको जस्तै ठ्याक्कै रेप्लिकेट नै छ। यसमा अरू के सोध्छ? Okay, find out the total revenue before and after the increase in total in tuition fee भन्ने सोधिरहेको छ। ट्युसन फीमा टोटल रेभेन्यू भन्ने सोध्छ है त। बीमा टोटल रेभेन्यू निकाल्नुहोस्, टोटल रेभेन्यू बराबर निकाल्नुहोस्, टोटल रेभेन्यू इनिसियलको लागि निकाल्नुहोस्, बिफोर आफ्टर है त। म यहाँनिर एरो बनाएर गरिदिन्छु, बिफोर केसको लागि र आफ्टरको लागि। के हो फर्मुला भन्नुहोस्? TR1 बराबर P1 into Q1, sorry TR बराबर P into Q, TR1 बराबर P Q1। कति छ यो? 3000 इन्टु कति? 500 बराबर आउँछ 15 लाख। त्यस्तै गरेर अर्को छ 3000बाट 4000 बनाएको। कतिजना स्टुडेन्ट आए? 467 स्टुडेन्ट आए। कति हुन्छ प्रफिट? 68,000 हेर्नुहोस् त, फाइदा भयो नि त। अलिकति फी बढाउँदाखेरि 15, किनभने इलास्टिक छ, 0.2 मात्रै छ। 0.2 भनेपछि इलास्टिक भयो, इलास्टिक भएपछि प्राइस बढाउँदाखेरि फाइदा हुन्छ। यो त तपाईँले बुझिसक्नु भएको छ, अब धेरैचोटि भनिसकेँ मैले।
जब जब हामीहरूको चाहिँ प्राइस इलास्टिक हुन्छ, त्यति बेला चाहिँ प्राइस बढ्यो भने चाहिँ फाइदा हुन्छ, प्राइस बढ्यो भने चाहिँ फाइदा हुन्छ। जब जब हामीहरूको चाहिँ यो के हुन्छ त, प्राइस इलास्टिसिटी हुन्छ, यो भ्यालु चाहिँ वानभन्दा ठुलो आउँछ, त्यति बेला चाहिँ प्राइस बढायो भने चाहिँ हामीलाई चाहिँ रेभेन्यू के हुन्छ, घटेर जान्छ। यो त हामीले अब दिमागमा बसिसक्यो है त, यो कुरा दिमागमा बसिसक्यो। अरू के छ? Explain whether increase in tuition fee is a wise decision or not on the basis of total revenue. के होला भन्नुहोस् त? Explain whether the increasing in tuition fee is a wise decision or not on the basis of total revenue finding भनेर चाहिँ स्टुडेन्टलाई सोधेको छ। जुन स्टुडेन्टले चाहिँ पैसा बढाउनुहुन्न भनेर चाहिँ आन्दोलन गरेका थिए, उनीहरूले के लेख्यो होला नि इक्जाममा? ट्युसन फी बढाउनु पर्छ कि बढाउनु पर्दैन भनेर लेख्यो होला नि। बढाउनु पर्दैन भने त रङ भइहाल्यो नि। हाम्रो बीको आन्सर के हुन्छ? पर्छ भन्नु पऱ्यो नि, किनभने टोटल हेर्नुहोस् त, टोटल रेभेन्यू बढाउँदाखेरि के हुन्छ? टोटल रेभेन्यू के आएको छ? फी बढाउँदाखेरि के हुन्छ? 18 लाख आएको छ। नबढाउँदाखेरि अनि ल, since total revenue one is greater than total revenue, we can say tuition fee increased from 15 lakh to 18.68 lakh. However, the total number of enrollment decreased due to high tuition fee है त, due to high tuition fee, due to high tuition fee. अहिले कति छ एमबिएसको फी? कति छ सेमिस्टरको? कति छ? तिम्रो कति छ? 27 भनेपछि एक वर्षको कति भयो? 25, 25, 50, 50, 52, 54,000 रहेछ, 54, 55,000। हाम्रो चाहिँ 5,500 थियो है त, 5,500 थियो वार्षिक। ठ्याक्कै 10 गुणाले बढाएर रहेछ। मैले चेक गर्न मात्रै खोजेँ कतिले डिफ्रेन्स भएर रहेछ। हाम्रो वार्षिक चाहिँ 5,500 हो होइन थियो, त्यही पनि मेरो त स्कलरसिपमै हो। एनसिसी पढेको, एनसिसीमा के गर्छ अहिले छ कि छैन थाहा छैन। त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब गर्छ, त्यसो भए ठिक छ, त्यही थियो होइन। एउटा सब्जेक्ट पास भएको 20%, दुईवटा सब्जेक्ट पास भएको 40%, 60, 80। अनि पास त अब त्यो पास हुन त के ठुलो कुरै नै भएन होइन। म चाहिँ एनसिसी पढेको, त्यहाँ चाहिँ त्यो थियो। इक्जाम पास गऱ्यो भने चाहिँ एउटा सब्जेक्ट पास गऱ्यो 20% अफ गर्थ्यो। अनि पास त अब नर्मली त फेल त हुने चाहिँ कुरै भएन होइन, पास त भइहालिन्थ्यो। क्वेसन पनि सजिलो सजिलो हुन्थ्यो। अनि स्कलरसिप भनौँ न, इक्जाममा धेरैको स्कलरसिप नै हुन्थ्यो। जो रेगुलर क्लास जानेको त स्कलरसिप जस्तै नै हुन्थ्यो कि फ्रीमै पढाए जस्तै हुन्थ्यो कि। ल, अब नेक्स्ट क्वेसन जान्छु। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 16 है त। कतिवटा क्वेसन रहेछ? 16। ल, okay. Dairy Development Corporation DDC has introduced different product like milk, ghee, curd, paneer, etc. as a joint product since 2010. The figure of the total quantity of this product in 2016 and 17 are given below भनेर दिएको छ। एटलिस्ट यो कुराहरू चेन्ज गरिदिएको भए पनि हुन्थ्यो, 25, 26 राखिदिए पनि हुन्थ्यो होइन, राखेको छैन। ओके, यहाँ डेटा हामीलाई दिएको छ, जस्तै प्राइस दिएको छ, डिमान्ड दिएको छ, प्राइस दिएको छ, डिमान्ड दिएको छ, 16 र 17को दिएको छ हामीहरूलाई। अब यसमा चाहिँ मिल्क भनेर दिएको छ, घी भनेर दिएको छ, कर्ड भनेर दिएको, पनिर भनेर दिएको छ। अब compute the price elasticity of demand for the product of DDC by proportional method भनेर सोधिरहेको छ। प्रोपोर्सनल मेथड त हामीलाई थाहा भएको, जुन हामीले रेगुलर पर्सेन्टेज मेथड, प्रोपोर्सनल मेथडवालाबाट गर्नुहोस् भनेर सोधिरहेको छ। सबैको निकाल्नुहोस्, मिल्कको निकाल्नुहोस्, घीको निकाल्नुहोस्, कर्डको निकाल्नुहोस्, जति आइटम छ सबैको निकाल्नुहोस्। ल निकालौँ। सुरुमा म गर्छु कसको छ, सुरुमा मिल्कबाट गएँ है त म। प्राइस इलास्टिसिटी के निकाल्ने? इलास्टिसिटी पनि हामीसँग धेरै प्रकारको छ। प्राइस इलास्टिसिटी निकाल्नुहोस् ल। Price elasticity of milk, price elasticity of the milk. अब म here given भनेर लेखिनँ है, तपाईँले लेख्नु होला, here given भनेर लेख्नु होला। म यहीँ नोटेसन राखिदिन्छु, तपाईँले बुझिहाल्नुहुन्छ। जस्तै दुईवटा वर्षको चाहिँ हाम्रो डिफ्रेन्स दिएको छ भनेपछि अभियसली स्टार्टिङको चाहिँ हामीहरूलाई के होला त, इनिसियल भ्यालु होला, पछिको चाहिँ फाइनल भ्यालु होला होइन। त्यसैले चाहिँ मैले यहीँ राखिदिन्छु है, यहीँ म नोटेसन गराइदिन्छु, तपाईँले चाहिँ लेख्नुपर्छ है, इक्जाममा आयो भने चाहिँ लेख्नुपर्छ। P P P one, okay, Q Q one. ल अब प्राइस इलास्टिसिटी इपी बराबर के हो फर्मुला भन्नुहोस् त, delta Q by delta P into P by Q. Delta P भनेको कति हो? डेल्टा पी भनेको के हो? डेल्टा पी भनेको के हो? Okay, Q one minus Q, एकछिन लेख्नुहोस्, यो सबै लेख्नुपर्छ, डाइरेक्टली जम्प नगर्नुहोस्। मैले त यहाँ नोटेसन मात्रै छोडिदिएको छु, तपाईँले त्यो पनि छोड्न मिल्दैन है, सबै लेख्नुपर्छ। क्यु वान छ हामीहरूको 6 लाख माइनस 4 लाख, पी छ तपाईँको केमा क्वान्टिटी चाहिएन, सुरुमा क्वान्टिटी चाहिएन, यो क्वान्टिटी राखेको के, क्वान्टिटी चाहियो सुरुमा, क्वान्टिटी चाहियो नि, क्वान्टिटी लिनु पर्यो। त्यसपछि प्राइस पी वान कति छ हामीहरूको 45 माइनस 50 इन्टु पी कति छ हामीहरूको 50 by quantity कति छ हामीहरूको? 4 लाख हो। यो गर्नुहुन्छ भनेपछि हामीहरूको आउँछ 2 लाख आउँछ यहाँबाट माथिबाट, तलबाट कति आउँछ? -5 आउँछ इन्टु 50 आउँछ डिभाइड बाई 4 आउँछ। यसलाई अलिकति काटकुट गरौँ है। काट 1 जा 2 जा 1 जा 10 जा 2 5 जा, र यो नेगेटिभ छ है त, -5 कति आयो त? -5 आयो। देयरफोर इपी बराबर कति आयो? -5 आउँछ, माइनसमै आउनुपर्छ है त। ल अब म नेक्स्टमा जान्छु, बीमा जान्छु, सरी बी त गर्नै मिलेन, ए को फर्स्ट हो यो, ए को सेकेन्डमा जान्छु है त। ए को यो फर्स्ट भयो, अब म ए को सेकेन्डमा जान्छु। ए को सेकेन्डमा के छ हामीहरूको? मिल्क पछि के छ? घी छ है त। मिल्क पछि के छ हामीहरूको? घी। Price elasticity of ghee, price elasticity of ghee, price elasticity of ghee EP बराबर delta Q by delta P into P by Q, Q1 minus Q by P1 plus P into P by Q बराबर। अब हेरौँ, अब फेरि हामीहरूले चाहिँ यसलाई मेटेँ है मैले। अब म घीमा गएँ, घीमा के छ त? यसलाई हामीले के मान्न सक्छौँ? यसलाई मान्न सक्छौँ P, यसलाई Q, यसलाई P1, यसलाई Q1। Okay, अब भ्यालु पुट गरौँ है त। मैले यहीँबाट गरेँ। अब घी भनेको कति छ त? Q1 कति छ त? Q1 छ 56,000 माइनस 40,000 हो, 40,000। त्यस्तै P1 कति छ हामीहरूको? P1 भनेको 280 रुपियाँ छ र यता कति छ? 300 रुपियाँ छ इन्टु P कति छ हामीहरूको? P छ हामीहरूको 300 रुपियाँ र Q कति छ हामीहरूको? 40,000 रुपियाँ, रुपियाँ होइन, 40,000 क्वान्टिटी। अब यो गर्दाखेरि कति आउँछ निकाल्नुहोस्। 40 50 60 भनेपछि 16,000, यो 16,000 आउँछ, यो 20 नेगेटिभमा आउँछ। ओके, बाई 40,000 गर्दा कति आउँछ त यसको एन्सर? माइनस कति आउँछ त? -6 आउँछ। ल ठिक छ, लेख्नु त पर्यो। इपी बराबर -6, एउटा -5 आयो, एउटा -6। यो जान्न जरुरी छ है। यसपछि अगाडि क्वेसन गर्नलाई यो सबै प्र्याक्टिस गरौँ कि सबै प्र्याक्टिस क्वेसन हो। अब त्यसपछि जान्छु म कर्डमा जान्छु। Price elasticity of curd, price elasticity of the curd, price elasticity of the curd EP बराबर delta Q by delta P into P by Q. Delta P भनेको Q1 minus Q, P1 minus P into P by Q। ल मैले माथि हेरेन, यतातिर हेर्छु है त। अब म कर्डमा कति छ त? यो भनेको के हो त? P, यो भनेको Q, यो P1, यो Q1। अब हेर्नुहोस् त के निकाल्नु छ? Q1 minus Q, Q1 minus Q, 90,000 minus 1 lakh, 90,000 minus 1 lakh गर्नुहोस् ल। 90,000 माइनस 1 लाख, 90,000 माइनस 90,000 माइनस 1 लाख। प्राइसमा जाउँ, 100 माइनस 70, 100 माइनस 70, P कति छ? P 70 divide by 1 lakh, 1 lakh. र कति एन्सर आउँछ? झ्याप्प लाएर भन्नुहोस् त मलाई, डाइरेक्ट एन्सर भन्नुहोस्। नेगेटिभ त नेगेटिभमै आउँछ, कति आउँछ? -0.23, -0.23। त्यसपछि जान्छु म अब लास्टमा है त, लास्टमा जान्छु। That is के छ त बाँकी? हाम्रो पनिर बाँकी छ। अब पनिर मात्रै बाँकी छ। ल पनिर बाँकी छ, पनिरको लागि पनि गरौँ है त। प्राइस इलास्टिसिटी अफ पनिर, एकछिन, इपी बराबर delta Q by delta P। सब लेख्ने है, यो लेख्दा लेख्दै याद होस् के, यस्तो होस् कि लेख्दा लेख्दै याद होस्। मुखले चाहिँ नेगेटिभ रङ भन्यो भने हातले चाहिँ सट्ट राइट लेखोस् इक्जाममा पनि। त्यो हेरेर छोड्ने होइन, हेरेर छोड्नेले त अहिले आए जस्तो हुन्छ, फेरि बिर्सिहालिन्छ। 1900 minus 2000, 180 minus 150, 2000, कति आउँछ? इपी बराबर आउँछ 0.25 नेगेटिभमा टु, ल माइनस होइन। ल अब जान्छु म सेकेन्डमा यसको है त। Suppose that you are appointed as the marketing manager in 2018. The board of director of DDC assigned you to revise the existing price in order to increase the total revenue in 2018 on the basis of price elasticity of demand. How do you revise the price of each product of DDC to meet the goal? Explain with your proper reason भनेर सोधिरहेको छ। अब यसमा धेरै क्वेसन लामो छ तर एन्सर छोटो छ। अब यसमा चाहिँ हामीले अघि पनि भनेका छौँ, यो बीको एन्सरको लागि लेख्नुहोस्। हामीहरूको चाहिँ इफ है, if price elasticity is greater than 1, that is relatively price elasticity हुन्छ भनेपछि price should be decrease in order to increase total revenue because all the customer are price sensitive, हैन? So the DDC can maximize their profit, ब्राकेटमा लेख्नुहोस् total revenue, total revenue के, total revenue through sales maximization. अब if price elasticity is less than 1, यसलाई भन्छौँ हामीहरूले relatively price inelasticity. Price should be के भन्ने त अब price should be increase in order to increase total revenue because all the customer toward the item अथवा product are price insensitive, हैन? So the firm can maximize their profit अथवा यसलाई भन्न सक्छौँ total revenue through price increase. यहाँ के भनेको छु मैले सुन्नुहोस् है त। If the price elasticity is greater than 1, if the price elasticity is greater than 1, negative र पोजिटिभ कुरा नहेर्नु होला, सबै नेगेटिभ नै हुन्छ। त्यो नेगेटिभ हो कि पोजिटिभ भनेर हेर्दैन, हेर्नु सबै के हुन्छ नेगेटिभ हुन्छ। चाहे यो इन्फिनिटीदेखि लिएर जिरोसम्मको बिचमा सबै के हुन्छ नेगेटिभ हुन्छ है त। किनभने प्राइस र गुड्सको रिलेसन के छ इन्भर्स रिलेसन हुन्छ, डाउनवर्ड कर्भ भएपछि नेगेटिभ नै हुन्छ। त्यो नेगेटिभ भन्ने कुरा हामी गर्दै गर्दैनौँ, सबै नेगेटिभ हो। अब त के मात्रै हेर्नु पर्यो भन्दाखेरि चाहिँ वानभन्दा ठुलो छ कि वानसँग इक्वल छ कि वानभन्दा सानो छ हेर्नु पर्यो। अब त्यही पनि एक्सट्रिम केसहरू हेरौँ, वानभन्दा ठुलो र वानभन्दा सानो। यदि वानभन्दा ठुलो छ भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ प्राइस भन्ने कुरा के छ एकदमै के छ त हामीले प्राइस भन्ने कुरा चाहिँ कस्टमरहरू के छ भन्दा एकदमै सेन्सिटिभ छन्, एक रुपियाँ बढाउँदाखेरि पनि हाम्रो डिमान्डहरू घट्न सक्छ भन्ने कुरा हो। यसलाई भन्छौँ हामीहरूले रिलेटिभली प्राइस इलास्टिसिटी भन्छौँ अथवा रिलेटिभली प्राइस इलास्टिक भन्छौँ। Price should be decrease यस्तो अवस्थामा, किनभने प्राइस एक रुपियाँ घटाउँदाखेरि मान्छेहरू सबै छोडेर भाग्न थालिसकेपछि त अब कसरी प्रफिट कमाउने भन्दाखेरि धेरै बेचेर प्रफिट कमाउने, बरु अलिकति पैसा घटाउने, क्वान्टिटी बढी बेचेर के गर्ने रेभेन्यू जेनेरेट गर्नुपर्ने हुन्छ। Price should be decrease in order to increase total revenue. Price should be decrease in order to increase total revenue because all the customer are price sensitive. सबैजना के छन् प्राइस सेन्सिटिभ छन्। तपाईँले प्राइस घटाउन बित्तिकै सबजना भागिहाल्छन् छोडेर, कोही आउँदै आउँदैन, किन्ने आउँदैन भनेपछि त रेभेन्यू जेनेरेटै हुँदैन। त्यसैले चाहिँ so DDC can maximize their profit अथवा टोटल रेभेन्यू थ्रु सेल्स म्याक्सिमाइजेसनको वाला फर्मुला युज गर्नुपर्ने हुन्छ। अब अर्को साइडमा हेरौँ। If price elasticity is less than 1, if the price elasticity is less than 1, if the price elasticity is less than 1, relativity price inelasticity भन्न सक्छौँ, यसलाई इनइलास्टिक भन्न सक्छौँ। इनइलास्टिक हुने केसमा चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ the price should be increase in order to increase total revenue. Price पनि के गर्नुपर्छ इन्क्रिज गर्नुपर्छ in order to increase total revenue because all the customer toward the item है अथवा प्रोडक्ट है त आर प्राइस इन्सेन्सिटिभ छन्, प्राइससँग मतलबै छैन, प्राइस बढे पनि उनीहरूले त्यो किन्ने सामान छोड्दैनन्, घटे पनि किन्न छोड्दैनन्, त्यति नै किन्ने हुन् भनेपछि so firm can maximize their profit total revenue through price change अथवा प्राइस इन्क्रिज भनेर लेख्न सक्छौँ है त, लेख्न सक्छौँ। ल अब यसपछिको क्वेसन छ हामीहरूको, यसपछिको क्वेसन छ ओके सिचुएसनल एनालाइसिस भनेर छ। सिचुएसनल एनालाइसिस आज गर्दैनौँ, भोलिको क्लासमा गर्छौँ।